लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो भयो। ल नमस्कार, झोरले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू व्यस्तता विदेश जाँदै रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र ले एकदम आरामै सकुशलै अनि फ्री टाइम खाइ नै छु। अनि हामी चाहिँ अहिले म्याग्दे जिल्लामा भनौँ चितवनदेखि जोमसोम मुक्तिनाथ अप्पर मुस्ताङ हुँदै अब सिक्लिस घुम्न जाँदैछौँ। अनि चाहिँ आज चाहिँ हाम्रो डे वान, हामी चितवनदेखि अहिले चाहिँ म्याग्दीमा हिँड्दैछौँ है। ल आजको डेस्टिनेसन चाहिँ हामी सायद मुक्तिनाथै गएर बास बस्छौँ होला। त्यही हो, मेरो भिडियो चाहिँ एकदम अन्तसम्म हेरेर मलाई साथ सपोर्ट र सहयोग गर्नु होला है त। मैले भिडियो स्टार्ट चाहिँ घरबाट निक्लिने बेला पनि के हुन्छ जहिले नै गर्न भ्याउँदिनँ। यसको लागि चाहिँ म हजुरहरूलाई अन्तरात्मादेखि नै माफी माग्दै मैले बाटोमा स्टार्ट गरेको छु है त। ल दुईवटा गाडीमा जाँदैछौँ हामी। यो चाहिँ अर्को गाडी, यो हाम्रो गाडी, यो अर्को गाडी। ल ल टोइलेट गएर आउँदै हुनुहुन्छ दिदीहरू। भएन।
तिम्रो म छु मेरो त को छ र, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती म बिर्सौँ कसरी। हाँसी लागेको पिराती बिर्सुमा कसरी।
रूपा यता फर्क्याउ न। ल कसले नाच्ने कसले गाउने त?
हे आउँछु मनी मायाको भेषमा,
मायाको भेषमा
जोमसोम पछि पुग्ने हो सिक्लेसमा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको गीत गा।
पछ्यौरी। रूपा गीत गाउन मान्छेले पछि घुम्ने हो सिक्लेसमा,
पानफुले पछ्यौरी
हाँसी हाँसी लागेको पिरती। अनि बजाउनु न, ठोक्नु न मादल, झ्याम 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 पारेर। ए बिर्से के हो यहाँ गइहाली।
पनि नगएको ठाउँ
घुम्न हिँड्यो कहिले नगएको ठाउँ पनि भने।
चाहिँ अब चन्द्रएकता मगर समाज आमा समूहको 4 दिने अवलोकन भ्रमणमा यानि कि हामी चाहिँ जोमसोम मुक्तिनाथ हुँदै अप्पर मुस्ताङ हुँदै अनि यहाँ के भन्छ बागलुङ कालिका र अनि पुम्दीकोट हुँदै भ्रमणको लागि हामी हिँड्दैछौँ र हेरौँ कस्तो हुन्छ, के हुन्छ, कतिको रमाइलो हुन्छ। त्यही हो, अब घुम्नु भनेको भ्रमण अवलोकन भनेको त के हो भन्ने कुरो त हजुरलाई थाहा छँदैछ। हामीले चाहिँ यो भ्रमणको चाहिँ एकदम भरपुर फाइदा लिनुपर्ने हुन्छ र हामी चाहिँ यो भ्रमण चाहिँ लगभग अब योभन्दा अगाडि पनि हामीले अघिल्लो वर्ष पनि जाने निर्णय जाने भनेर एउटा निर्णय गरेका थियौँ, तर विशेष कारणवश त्यति अघिल्लो वर्ष चाहिँ हामीले हाम्रो योजना पुरा गर्न नसकेनौँ र फेरि यो 2082 सालमा पनि हामी चाहिँ असोजको 4 गते जाने भनेको थियौँ। त्यो असोजको 4 गते जाने दिन भन्दाखेरि पनि त्यतिखेर नै हाम्रो स्थगित भयो, किनभने नेपालको एउटा विषम परिस्थितिको कारणले हामी जान सकेनौँ। र त्यही हो, नेपालमा भन्नाले के भन्छ त्यतिखेर हो 23-24 भदौ 23 र 24 जेनजी आन्दोलनको कारणले एकदम के भन्छ भ्रमण यानि कि सायद त्यतिखेर त देशै ठप्प भएको जस्तो लाग्थ्यो। हरेक सरकारी कार्यालय, हरेक निकाय, हरेक सङ्घ संस्थाहरू एकदम भनौँ न एउटा ठप्प भएर निष्क्रिय थियो। त्यस कारणले हामी त्यस्तो परिस्थितिलाई मध्यनजर राख्दै भदौको 4 गते, सरी असोजको 4 गते पनि हाम्रो भ्रमण स्थगित गर्नु पर्यो। र खेर केही छैन, अब बिस्तारै बिस्तारै देशले पनि एउटा निकास र एउटा बाटो पाएको छ। त्यस कारणले अब हाम्रो भ्रमण चाहिँ टक्क लाएर आज असोजको 24 गते देखि असोजको 27 गतेसम्म हाम्रो 3 दिन, सरी 4 दिन 3 रातको एउटा छोटो मिठो भ्रमण रहनेछ। मैले अब हेरौँ के कस्तो हुन्छ, अब समयले कतिको साथ दिन्छ। सकभर हामीले यो 4 दिन 2 दिनको चाहिँ एकदम भरपुर आनन्द लिनेछौँ र हामी चाहिँ हिमाल पारीको देश जाने भनेर एउटा सुन्दर चाहना, इच्छा र लाई पूर्णता दिन गन्तव्यतर्फ लाग्दैछौँ। हेरौँ हामीले कतिको स्वास्थ्यले, समयले कतिको साथ दिन्छ। अब हामी त भनौँ यो के भन्छ, जे होस् हामी चाहिँ बेसीमा बसेको मान्छेहरू लेकमा जाँदाखेरि लेक लाग्ने धेरै सम्भावना हुन्छ भन्छ। अब के हुन्छ, भगवान्सँग मुक्तिनाथसँग यही प्रार्थना गरौँ, कसैलाई लेक नलागोस्, कसैलाई भन्नाले कुनै स्वास्थ्य समस्या नआओस् र हामीले जुन लक्ष्य लिएर हामी घरबाट हिँडेका छौँ त्यो सब हामीले पुरा गर्न सकौँ र भन्ने मलाई लाग्छ। र अनि त्यही हो साथीहरू, अब त्यही हो अब सधैँ सधैँ घुमिहिँड्ने भन्ने कुरा पनि हुँदैन। एउटा भन्नाले कहिले आफ्नो आफ्नो तरिकाबाट घुम्नु भनेको छुट्टै कुरा, एउटा समूहबाट एउटा समाजबाट घुम्नु भनेको एकदम हरेक चिजको व्यवस्थापन मिलाउनु पर्ने हुन्छ, हरेक चिजको के भन्छ संयोजन गर्नुपर्ने हुन्छ। त्यस कारणले तल माथि खटपट हुने हुन्छ। अनि त्यही हो, जति नै राम्रो गर्छ हुन्छ गर्नुपर्छ भन्ने एउटा सबैको माइन्डसेट हुँदा हुँदै पनि त्यो चाहिँ कहिले हुन सक्दैन, किनभने हरेक मान्छेको चाहना, इच्छा र सोच, विचार, धारणा फरक फरक हुन्छ। त्यस कारणले कहिल्यै 100मा 100 सफल सक्सेस होइन्छ भन्ने कुरो त हुँदैन। तर पनि जति सक्छ हामीले सफल पार्नुपर्ने सबैको एउटा मनसाय हुनुपर्छ, एउटा धारणा हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यही भएर अब हेरौँ, अब केही तल माथि त्रुटिहरू भए पनि कसैले सानो मन नगरौँ। जे होस् यसलाई काम गर्दै जाँदा, काम गर्दै गर्ने क्रममा गल्ती त्रुटिहरू हुन्छन् भन्दै आफूलाई पनि एउटा सुधार्ने मौका र अरूलाई नै सुध्रिने मौका, अरूलाई नै बुझ्ने मौका। अनि यस्तै हो सामूहिक काम भन्ने कुरा, सामूहिक काम कार्य भन्ने कुरा। त्यस कारणले कसैले भनौँ न के भन्छ सानो मन पनि नगरौँ नगरौँ। र त्यही हो साथीहरू, जे होस् हामीले जुन लक्ष्य लिएर हिँडेका छौँ त्यो चाहिँ एकदम हामीले पुरा गर्नुपर्छ जस्तो लाग्छ, हामीले गर्नुपर्ने हुन्छ। र एकदम हामी जुन ठाउँबाट जुन ठाउँमा हाम्रो एउटा भ्रमणको।
चिताउनेलीहरू अब मालढुङ्गा आएर के अरे देवी यो पर्वत होइन, पर्वत मालढुङ्गामा आएर खाना खाँदैछौँ है। कस्तो छ मालढुङ्गाको तरकारी खाना?
एकदम राम्रो, खुर्सानी मिठो,
खुर्सानी मिठो छ। अकबरे हो कि हो? ए त्यही त। अब चपाउने चाहिँ यसरी तान्ने चाहिँ भरे खाने है। अहिले चाहिँ चित्त बुझाउनु भेजले। हाम्रो दाईहरू चाहिँ खाना खाइसक्नु भयो दाई? कस्तो छ मालढुङ्गाको खाना दाई?
ए एकदम राम्रो लाग्यो,
होइन स्या खानुभयो कि के खानुभयो?
खाएन, स्याता खाएन हामीले।
त्यही त हजुर। ए यहाँ चाहिँ कुदे कुदे
ढुङ्गाको होटलवाली।
होटलवाली एकछिनको लागि। यी यहाँ बाबुहरू पोखरेली ठिटाहरू खाना खाँदैछन्। कस्तो छ मालढुङ्गाको खाना बाबु? ल मिठो मानी मानी खाइदेऊ ल। ए यहाँ छ हाम्रो गुरुबा गुरुजीहरू यस्तो गाना लाएर कान पाक्ने गाना लगाइदिनु भयो। यस्तो ओ ए गाना त त्यस्तो त हुँदैन, सिङ गुन्द्रुक झै खाँदेर ल्याउनु भयो रहेछ गाना नि। ल दिदी खाना खानुभयो? ए ल ल हामी चाहिँ यहाँ मालढुङ्गा पर्वत र बागलुङको कालीगण्डकी पुल, पर्वत र बागलुङको सिमाना मालढुङ्गामा। पारी चाहिँ पर्वत बागलुङ त्यहाँ welcome to Baglung अरे पारी। कुस्माको पुल होला यो।
झर्ना चाहिँ के के नै देखे जस्तो हुन्छ के अरे यो के ठ्याप्प छोएला जस्तै छ।
ए यताको चिताउनेली हिरोहरू आए है तबाट। ल यहाँ हामी चाहिँ रूप्सेको झर्ना हेर्न झरेछौँ है साथीहरू। यस्तो छ, वा दामी छ। ओ पानी यहाँसम्म छिटा हानिरह नि त। ल यहाँसम्म यसको छिटाले यहाँसम्म मुखमा फेसमा हानिरहेको छ है साथीहरू। अ मुन्ने ल कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो भयो?
देखाउन
उल्टो चस्मा पो लगाइरहेको रहेछ। ल ओ यो त फर्किने त यता। खोइ राम्रो लाग्यो झर्ना। ओ यस्तो छ है साथीहरू। ल हेर्नु कति रमाइलो अलि अलि सानो
हो त नि। वा कति राम्रो यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, माथि निलो आकाश क्या दामी छ हेर्नु होला। आमामामामा स्वर्ग, नेपाललाई स्वर्ग भनेको त्यत्तिकै होइन कि साथीहरू, हेर्न सक्नुहुन्छ।
आउला बाटो कति जानु
आम्बो आम्बो आम्बो, ओहो हो हो, वा क्या लोभ लाग्दो हो दृश्य त खतरा छ।
गाडी राम नाम छ
आमामामामामा हो
पुगेर फोटो
ल यहाँ चाहिँ आउनु न। ल हाम्रो दिदी चाहिँ कस्तो लागिरहेको दिदी? ठिक छ, मजा लाग्छ?
झर्ना कति मजा लाग्छ।
कति मजा है झर्ना। आम्बो हेरे हेरे भयो नि त।
कति राम्रो लाग्यो।
बाई बाई। शीतल आनन्द, कपाल चाहिँ भूतले लछारे जस्तै भयो। हामी चाहिँ म्याग्दीको रूपसेमा छौँ है साथीहरू, रूपसे झर्नामा छौँ। ल जानु जाने होइन, गयौँ हामी गयौँ।
गण्डकीको मुहान देखाउनु न उहाँ।
ठुलो हाम्रो गाडी चाहिँ गण्डकीको मुहान हो र
छैन, अब त्योबाट उता छैन, कसलाई छैन हेर्नु न, यहीँ निस्क्या हो क्या भुतुले कालीको।
यो कालीको। ल ल साथीहरू, यो चाहिँ यो तल तल चाहिँ कालीको मुहान अरे है।
उता छैन।
यहाँबाट माथि चाहिँ छैन अरे, फेरि छैन, यहाँबाट यो कुनाबाट निक्लेको अरे साथीहरू। यो चाहिँ कालीको मुहान अरे, यही कुनाबाट निक्लेको अरे साथीहरू। खै मलाई त विश्वासै लागेन हो। यता चाहिँ फोटो सेसन हुँदैछ, फोटो सेसन हुँदैछ यता, फोटो सेसन। कस्तो लाग्यो, कस्तो हुँदैछ? दामी हुँदैछ, दामी। अनि अझ अझ यसको एक्सप्लेन गरिदिनु त।
कालीको मुहान, कालीको मुहान है, डाँडा काँडा चिसो चिसो हावा, झर्ना, रुप्सेको झर्ना।
हजुर बयान गर्नुहोस्, बयान गर्नुहोस्, कतिको कतिको दम छ चिताउनेको बयान गर्नुहोस् है। यहाँ म्याग्दीको रूपसे झर्नाको गऱ्यो गऱ्यो। ल यस्तो छ, हामी चाहिँ इन्जोय गर्दैछौँ।
हामी चाहिँ भर्खरै
के छ?
हाई एभ्रिवान, सबैजनालाई।
Welcome छ।
हामी भर्खरै चितवनबाट रूप्से झर्ना आइपुग्यौँ र रूप्से झर्नाको दृश्यावलोकन गरिसकेपछि अब हामी हाम्रो अर्को डेस्टिनेसन चाहिँ जोमसोम रहेको छ, हामी त्यहाँ जाँदैछौँ।
जोमसोम
त्यसमा हामी सबैजना हल्लाखल्ला गरेर नाचगान गरेर एकदम रमाइलोसँग आइयो। यो रमाइलो यात्राको लागि साथीहरू सबै यो टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। पछाडि दाइहरूले मादल बजाइरहनु भएको छ।
माताले
हामी एकदम म्युजिकको साथमा छौँ।
एकदम
यो हिरा आलेज्यूलाई पनि एकदम धेरै धन्यवाद।
क्यान्सल भएर पनि फाइनल्ली हामी चाहिँ अब आज चाहिँ
तेस्रो पटक आइपुगेको हामी, तेस्रो पटक होइन, दुईचोटि क्यान्सल भइसकेपछि तेस्रो पटकमा हामी जोमसोमको यात्रामा छौँ। हेरौँ अब के के हुन्छ, त्यसलाई चाहिँ प्रस्तुत गर्दै जाँदैछ।
हामीले चाहिँ एकदम फुल तरिकाले इन्जोय गर्नुपर्ने छ होइन। मेन आजको हाम्रो यो के भन्छ लिड गर्दै हुनुहुन्छ देवी स्मिथज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई यसको सहजीकरणको लागि उहाँलाई एकदम अन्तर आत्मादेखि नै धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो सनराइज मगर आफ्नो समूहको तर्फबाट।
धन्यवाद छ हिरालाई नै धन्यवाद। यो समय अनुकूल नहुँदै पनि साथीहरूले एकदमै मलाई जाउँ भनेर जोड गर्नुभयो र यसमा जानुपर्छ भन्ने भएर हामी आएका छौँ। त्यस हाम्रो यात्रा रमाइलो हुनेछ अबको यात्रा। अब यसपछिको यात्राको बारेमा फेरि नेक्स्ट टाइम फेरि भेट्नेछौँ। Thank you so much.
एकदम यो पुरा फुल भिडियो हेर्नको लागि चाहिँ हिरा आलेको युट्युब channel चाहिँ सर भिजिट गर्नुपर्छ ल।
YouTube च्यानलमा हस्, सब्सक्राइब पनि गरिदिनु।
चाहिँ इन्ट्रो चाहिँ गरेकै छैन, स्टार्ट चाहिँ गरेको छैन। बिहान नि हतार हतार गरेर आयो, अब यो चाहिँ कतै गर्ने अब। ल गरिदिनु नि त देवी स्टार्ट। दुईजना हिरो आजको। ए उता बस्नु ल, हाम्रो बाबुहरूलाई पोखरेली बाबुको दम दिनु पर्यो है, पोखरेलीहरूको सिताउनेली र पोखरेली दुइटाहरूको। स्याबा कस्तो दामी जङ्गल भयो देवी, के को रुख हो यो? टिक प्लान्ट यो हो, दामी है। आम्बो अब मुस्ताङ सुरु भयो, यस्तो हावा देख्न सक्नुहुन्छ। हिमाल पारी जिल्लाको मुस्ताङ भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको यात्रा सुरक्षित एवं सुखद रहोस्। Thank you. आज त गीत गाएको गीत गाइछ त, गीत खुराको खुराइ छ। ल पछ्यौरी ल ए हेर्न सक्नुहुन्छ, दामी बाटो हिँड्छ। माथि चाहिँ बन्दै रहेछ पुल। पहिलेदेखि यही पुल होला कि अर्को थियो होला है पुल?
यही हो पहिलाको, पछि चाहिँ अब अहिले बन्दै गरेको हो।
यो हाम्रो गुरुबा कतिचोटि आउनुभयो यहाँ?
आयो 4-5 चोटि, अहिले चाहिँ 6 चोटि भयो।
छचोटि। कस्तो छ त हजुरको एक्सपिरियन्स
ठिकै छ अहिलेसम्म, कसैले फट्ला छैन त।
हो? तर आज चाहिँ एकदम गुन्द्रुकै गीत ल्याउनु भएको रहेछ हजुरले।
अब गीत त सबै त्यस्तै छ, मैले के गरेर मोबाइलमा मेरो मेमोरीमा जस्तो छ त्यस्तै बजाइदियो हजुर।
होइन, अलि हजुर त पुरानो पुरानो मात्रै सुन्नु हुँदो रहेछ क्या, उहिलेको पालाको खुइलेको गीतहरू।
अब उहिले पालाको अब जस्तो साउले भरेर ल्याइदियो त्यस्तै बजाउने हो हजुर।
अझ साउले भर्ने हो, आफ्नो
अब आफूसँग कम्प्युटर छैन, साउले घरमा कम्प्युटरमा भरिदिन्छ
आफ्नो पसन्दको होइन?
होइन, आफ्नो पसन्द भइदियो के
होइन, अब त साउजीलाई यस्तो भन्नु पर्यो, साह्रै मलाई करायो भन्नु।
एकचोटि त हो, अर्कोचोटि
झ्याम्का झ्याम पार्ने होला।
अर्कोचोटिलाई भेट्नु के गर्ने,
त्यही त ऊ यस्तो छ बाटो।
त्यही त।
हामी चाहिँ यहाँ के अरे कहाँ आइपुग्यो अरे भाइ?
मात्रै भनेको के अरे हाल्न त हालेको
कहाँ के ठाउँ अरे? खन्ती बजार, खन्ती बजार कालीको तिरैतिर छौँ, अनि के हो थाहा भएन।
बसिँदैन, तातो पानी बसिँदैन।
ल
अब कतिखेर हुन्छ खर्च काम नि म
गाउँ चिन्ने घर चिन्ने मान्छे